आजबाट नेपालमा एनपीएल सिजन 2 सुरु हुँदैछ। अब हामीले हाम्रै मोबाइल फोनबाट हुन गइरहेको एनपीएल सिजन 2 का सबै म्याचहरू लाइभ कसरी हेर्ने, आउनुस् आज म तपाईलाई नेपालमा हुन गइरहेको एनपीएल सिजन 2 का सबै म्याचहरू लाइभ हेर्न सिकाउनेछु। यदि तपाई पनि जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरिदिनुहोला। अब म तपाईको टाइम वेस्ट नगरी सिधै मोबाइल स्क्रिनमा लगेर सबै कुरा लाइभ प्रोसेस सिकाउनेछु।
म मोबाइल स्क्रिनमा आइसकेको छु, तपाईले देख्न सक्नुहुनेछ। अब हामीलाई एउटा एप्लिकेसनको जरुरत पर्छ। सबैभन्दा पहिला हामीले आफ्नो मोबाइलमा रहेको प्ले स्टोरलाई ओपन गर्नुपर्ने हुन्छ। बुझ्नुभयो या बुझ्नु भएन? म आफ्नो मोबाइलमा रहेको प्ले स्टोरलाई ओपन गर्नेछु। तपाईले पनि आफ्नो मोबाइलमा रहेको प्ले स्टोरलाई ओपन गरेर सर्चमा क्लिक गर्नुहोला। अब हामीले यसमा सर्च गर्नुपर्ने हुन्छ। के सर्च गर्ने, म तपाईलाई सर्च गरेर देखाउनेछु। मैले जुन सर्च गर्छु तपाईले पनि सेम टु सेम सर्च गरेर मैले जुन एप्लिकेसनलाई इन्स्टल डाउनलोड गर्छु तपाईले पनि त्यही एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ। म यसमा सर्च गर्नेछु DISH dish HOME home go भनेर हामीले सर्च गर्नुपर्ने हुन्छ। सर्च गरिसकेपछि अब तपाईले देख्न सक्नुहुनेछ तपाईहरुको अगाडि माथि फर्स्टमै सेकेन्ड अप्सन यो तपाईले this home go भनेर आएको छ। यसलाई हामीले इन्स्टल गर्नुपर्ने हुन्छ, यसलाई हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला म यसलाई इन्स्टल गर्नेछु। मैले अहिलेसम्म यसलाई इन्स्टल गरेको छैन, तपाईले पनि यसलाई इन्स्टल गर्नुहोला। मैले इन्स्टलमा क्लिक गरिसकेको छु। अलिकति समय लाग्न सक्छ डाउनलोड हुनको लागि, 30 MB देखाएको छ। अब तपाईले यसमा देख्न सक्नुहुनेछ मेरोमा इन्स्टल भइसकेको छ, डाउनलोड भइसकेको छ। अब हामीले यसलाई सिधै तलपट्टि ओपन दिएको छ, हामीले ओपन गर्न सक्छौँ। म यसमा ओपनमा क्लिक गर्नेछु। मैले यसलाई ओपन गरिसकेको छु। अब तपाईले यसमा देख्न सक्नुहुनेछ कन्टिन्यू तल। अब तपाईको पनि यस्तै आउँछ, कन्टिन्यू भनेर आएको हुन्छ, हामीले कन्टिन्यू गर्नुपर्ने हुन्छ। कन्टिन्यू गरिसकेपछि अलाउ गरिदिँदा पनि हुन्छ, don't allow गरे पनि हुन्छ। म अलाउमा क्लिक गर्नेछु। अलाउमा क्लिक गरिसकेपछि अब हाम्रो यो एप्लिकेसन खुलेर आइसकेको छ। यो खुलेर आउँदा बित्तिकै हामीले अहिले जुन हुन गइरहेको नेपालमा एनपीएल सिजन 2 को म्याचहरू हेर्न सक्दैनौँ। अब हामीले हेर्नको लागि तलपट्टि लास्टमा यो मोरको अप्सन दिएको छ, तपाईले देख्न सक्नुहुन्छ। लास्ट अप्सनमा मोर लेखेर आएको छ। मैले सिम्पल तरिकाले टिक लगाएर देखाएको छु। यो मोरमा क्लिक गर्नुपर्ने हुन्छ, ध्यान दिएर हेर्नुहोस् है। मोरमा क्लिक गरिसकेपछि अब हामीले सबैभन्दा पहिला यसमा आइडी क्रिएट गर्नुपर्ने हुन्छ, एकाउन्ट बनाउनु पर्ने हुन्छ। एकाउन्ट बनाउनको लागि माथिपट्टि फर्स्टमै तपाईले यो लगइन भनेको छ, यसमा क्लिक गरेर फर्स्टमा मोबाइल नम्बर राख्नु होला। यो मोबाइल नम्बर राखेर सेकेन्डमा टिक लगाएर तपाईले कन्टिन्यू गरिदिनु होला। कन्टिन्यू गर्नुभयो भने तपाईको एकाउन्ट बन्छ, तपाईको आइडी बनेर रेडी हुन्छ। यति गरिसकेपछि फेरि ब्याक हुनु होला। फेरि अब मोरमा क्लिक गर्नुपर्ने हुन्छ। मोरमा क्लिक गरिसकेपछि अब तपाईले के गर्नुपर्छ भने यहाँ सब्स्क्राइब now भनेको छ नि यो, यसमा तपाईले क्लिक गरेर तपाईले 300 रुपैयाँ पे गर्नुपर्ने हुन्छ। तपाईले 300 रुपैयाँ पे गर्नुभयो भने मात्रै एनपीएल सिजन 2 को सबै म्याचहरू तपाईले सजिलैसँग हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईले 300 रुपैयाँ पे गर्नुपर्छ। सबैभन्दा पहिला तपाईले लगइनमा क्लिक गरेर एकाउन्ट बनाउनु होला, आइडी बनाउनु होला। मेरोमा आइडी पनि बनेन किनभने म आउट कन्ट्रीमा छु, नेपालको नम्बर राखेर नेपाली नम्बरमा ओटिपी जान्छ, त्यसैले मेरो आउट कन्ट्रीको नम्बर राखेर यसमा आइडी बनाउन मैले सकेन। मैले तपाईलाई सिकाएको छु। सबैभन्दा पहिला तपाईले एकाउन्ट क्रिएट गर्नुहोला। एकाउन्ट आइडी एउटै हो, तपाईले mobile number Nepali mobile number राखेर ओटिपी तपाईले त्यसमा इन्टर गरेर तपाईले सजिलैसँग आइडी बनाउन सक्नुहुनेछ। आइडी बनाइसकेपछि तपाईले भनेको सब्स्क्राइब नाउमा क्लिक गरेर 300 रुपैयाँ पे गर्नुभयो भने तपाईले सजिलैसँग अहिले नेपालमा जति पनि म्याच लाग्नेछ सिजन 2 को, एनपीएल सिजन 2 को सबै म्याचहरू तपाईले स्टार्टदेखि लास्टसम्म हेर्न सक्नुहुनेछ।
बुझ्नुभयो या बुझ्नु भएन? जसरी मैले सिकाएको छु त्यसै गरी तपाईले पनि आफ्नै मोबाइल फोनबाट नेपालमा हुन गइरहेको एनपीएल सिजन 2 का सबै म्याचहरू आफ्नै मोबाइलबाट लाइभ हेर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न भने नबिर्सिनु होला।
विशेष गरी यो भिडियो मैले तपाईहरुका लागि बनाएको थिएँ। र अर्को कुरा, तपाई कुन टिमको सपोर्टमा हुनुहुन्छ कमेन्ट गर्नुहोला।